भनेको के त? So guys, good morning, welcome back to my channel the vlog. So चाहिँ आरामै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु। अनि स्पेसल्ली आज 2 दिन भयो हामीलाई राखेको चाहिँ। सो अनि त्यही हो, अब बुढाबुढी मान्छेहरू भइसकेपछि अलिकति गाह्रो हुन्छ प्रेसर सुगर भएको कारणले होइन। अनि त्यही हो, अनि यस आमालाई चाहिँ हस्पिटलमा लिएर आएको हो। अब कस्तो गाह्रो छ कि अब त्यो पेन हुँदो रहेछ है, जति उपचार गरे नि त्यति दुखाइ हुँदो रहेछ कि जब त्यसलाई जरैबाट उखालेर नफालेसम्म त्यस्तो दुःख हुँदो रहेछ। म चाहिँ हिजो रातभरि बसेँ अनि अनिदो भएको थिएँ। अनि अनिदो भएको भएर चाहिँ म चाहिँ घरमा सुत्न गएँ। अनि दिदीहरूलाई त्यता राखेँ, म चाहिँ घरै सुत्न गएँ। अनि त्यसपछि लाएर अहिले चाहिँ बिहानको मर्निङ टाइम छ। अनि म चाहिँ दिदीहरू यहीँ हुनुहुन्छ नि त, दिदीहरूलाई घर पठाएर अनि म चाहिँ अनि बल्ल यहाँ त होइन, अनि म चाहिँ बल्ल अनि आज दिनभरि म यतैतिर हुन्छु, कुरिरहेको हुन्छु। सो अहिले कस्तो परिवर्तन भयो एकचोटि बुझ्नु पऱ्यो। सुगर फेरि यस्तो रहेछ कि अब सुगर फेरि एकदम धेरै बढी अनि कम हुने, बढी अनि कम हुने भइरह। सो let's माथि गएर सोधेर हेर्नु पर्ला है। गाई चाहिँ आमाको चाहिँ अलिकति स्वास्थ्य फेरि राम्रो भइरह, यस परिवर्तन अलिकति ठिक छ नि आमा अलिकति है। यता दिदी हुनुहुन्छ मेकअपवाली।
मामाहरूले एउटा मामाहरूले ओढ्ने एउटा ब्ल्याङ्केट छ बनाएर त हो।
को
अब मामा आउँछ
ए कति टेन्सन हो
मामा आउने बेला ब्ल्याङ्केट ओढ्ने बेला हुँदैन, गर्मी हुन्छ।
कति टेन्सन लिएको भनेको के त? होइन तर झोरो चाहिँ राख्नुपर्छ। अन्त तिन धारा धुन्छ। आमालाई फेरि घरकै टेन्सन छ धेरै, ओढ्ने
मामा आउँछ,
यो के हो त?
लुगाको।
लिपस्टिक भेटिने
आउनुहुन्छ अरे मामाहरू नि कुन हुने?
मामा माइती आउँछ, कान्छ मामा।
बाबा लिपस्टिक।
म फेरि यहाँ यसो दल्ने होला भनेको।
ओहो के के हो यो फेरि हेडफोन जस्तो छ।
ल्याबस्टी, ल्याबस्टी हो यो, ल्याबस्टी।
हस्पिटलमा आएर मेकअप गर्ने मान्छेहरू पनि भेटेको छैन।
बिहा गरे मान्छे त लामो
हेट।
बिहा गरे पनि नगरे पनि तैँले किनिदिएको छ। हाम्रो विदेशी लिपस्टिक हो त। सर्लक्क ब्ल्याङ्केट दिन्छु कहिले त्यहाँ सुनाइदिन्छु।
कसले?
म त के खाएको थिएँ
मामाले बोलेको सुनाइदियो,
खै
आमाले फेरि हर्ष र उमङ्ग
ठिक भएन है। हात चाहिँ अलिक सुनेर चाहिँ आमा यो खै यस्तो यो हातमा चलाउने छ एक ठाउँमा राखेको टक्क यस्तो यस्तो हो।
यसो गर्ने भन्नुभयो।
थाहै छैन। यस्तो हाँसो लाग्यो मलाई।
त्यस्तै गर्नुपर्छ नि त।
सवाल भरेको सुरुमा अझै नमस्कार
नर्मलै हो दिदी, अपरेसन गर्दा ठिक हुन्छ। अनि बुहारीको पनि पहिला काटेर फालिदिएको अहिले
दिदी नमस्कार।
यति मामाको आवाजले आमा सन्चो हुने होइन ल, त्यस्तो माया लाग्छ है दाजुभाइहरूको। मुस्कान फरक छ, मुस्कान तिम्रो।
मामा कहाँ बसेर गरे, मामा कहाँ बसेर फोन गरे?
कसले है उतै
कान्छ मामाले के चट्ट पारेर उसमा बसेर फोन गरेको हामीलाई, यही के बोलेको।
कहिले
मामाको ढाँटो थाहा छैन।
अहिले भिडियो कल बसेर थाहा मामा त हो तलबाट माथि मामा त खत्रै हो नि।
किन पुरै हो
सोफा सेटमा बसेर बोले मामा।
चट्ट बसेर ल ठिक छ।
तिमी त जाउला नि भयो उसमा फाल्नु
तेरोमा शास्त्र निकालेको सेरिटबाट
कहाँ
मामासित।
हालिदिन लाएको जान्दै जाने सेरिट के अरे
खै
मलाई
शास्त्र निकालिदिएको।
लगाए चली चली परिवर्तन छ है आमामा।
म गएँ भने अब यता रोटी सोटी यताउति है भाउजूलाई भन्ने थिएँ।
रोटी होइन के।
कहाँ जाने?
अब आमालाई खानासाना खुवाएँ, म चाहिँ घरतिर आएको थिएँ। अब कुखुराहरूलाई अब दाना पानी गरिदिनु पर्ने हुन्छ होइन। के छ यहाँ टोकु पनि थियो, कता गयो टोकु? खै टोकु टोकु छैन। अब कुखुरालाई दाना पानी हालिदिनु पर्ने हुन्छ। अब देख्नु भयो नि अब आमा कति घरको कति टेन्सन लिनुहुन्छ आफू बिस्तारो भएर नि। त्यही हो। अब चाहिँ मलाई फेरि के त्यो घरमा आयो भने फ्यामिली होइन, घरमा आयो भने मलाई फेरि रमाइलो लाग्दैन कि, हस्पिटलमै ठिक लाग्छ किनभने आमा हस्पिटलमा हुनुहुन्छ नि त, घरमा त हुनुहुन्न नि त। सो त्यही भएर हो कि मलाई चाहिँ घरमा कोही हुँदैन अनि घरै जस्तो लाग्दैन कि। अनि हस्पिटलमा हुनुहुन्छ आमा होइन। ओए सेना मेनाहरू, तिमीहरू मेरो आमाको तागत हो। तिमीहरू यहीँ बस्छ अहिले, तिमीहरूलाई म राम्रो दाना पानी पोषक गर्छु। आमालाई लिएर त फलफुल कुखुराहरू काटेर खुवाउनु पर्ने हुन्छ होइन। अब त्यही हो, आमा नभएर नि बारी यस्तो भयो। अब आमा आएपछि गोडमेल यताउता है, मलाई त मैले पनि गर्थेँ, मिलेर मिलेर गरिन्थ्यो आमा छोरा भएर। यो चाहिँ हाम्रो चाबी राख्ने गाइजहरू ल केही छैन मेरो लोटस हो क्या त। तर घरमा कोही छैन भन्नु न है गाइज, घरमा मेरो बा हुनुहुन्छ। चाबी पनि राखेको हुँदैन धेरै यार, कोही छैन भन्नु न है गाइज। पुरै अँध्यारो भएको छ त यार कोठा त, सिस्टम फाड देंगे। हातको भित्र पनि कस्तो नसकेर भएको जस्तो भयो। कोही छैन भन्नु न है गाइज। यहाँ चाहिँ मेरो बा हुनुहुन्छ, बा, this is my father. ल अब कुखुरालाई दाना पानी टकटुक सब मिलाएर दिएर एकछिन आराम गरेर अनि निस्किनु पर्ने हुन्छ है। त्यो प्रेम सम्झना चाहनु त्यही बाटोमा दोहोऱ्याउनु। हेर्दै उता हेर्दै उता हेर्दै यता हेर्दै माथि हेर्दै तल हेर्दै गयो हस्पिटलमा त। बसेछ बसेछ है, के गर्ने, बाध्यताले बस्नै पऱ्यो। आमा सन्चो हुन्छन् निको हुन्छन् भन्ने आशले पनि बस्नै पऱ्यो। र भइसक्नु भइसक्यो, धेरै परिवर्तन भइसक्यो। सायद भोलि अपरेसन हुन्छ होला, हेरौँ के हुन्छ। ईश्वरको हातमा छोडिदिएको छु, त्यो 100% ठिक हुन्छ। र अनि त्यसपछि ल्याएर सब कामहरू भइसकेपछि अब फेरि छोरो पनि बिहा छ, फेरि यताउता हिँड्न पर्ने यताउता गर्नुपर्ने हुन्छ, त्यहाँ पनि टाइम दिनुपर्ने, त्यो सब काम एकैचोटि छ क्या। फेरि मामा घरतिर पनि जानु छ, यता जानु छ, बिचरा आमा जान सक्नुहुन्न है। अब के गर्ने, अब त्यस्तै हो। अनि हेरौँ के के हुन्छ कस्तो हुन्छ, अब त्यही हो। अहिले बल्ल कस्तो उज्यालो देखेको आमा, तिमी उज्यालो देखेको अहिले राम्रो।
बत्तीले होला।
बत्तीले नै उज्यालो बनाउँछ। त्यो हिजो अस्ति फेस अलिक क्लियर भइरहेको क्या,
खाना खाएको छ नि त, खाना खाएको छु,
त्यो पनि धेरै फरक देखिरहेको हिजो अस्तिको भन्दा। अझै ठिक छ। सुगर पनि ठिक छ आमा अहिले,
ठिक छ।
ठिक छ। अब अपरेसन गऱ्यो भने चाहिँ डराउनु स्योर हो?
डराउन्न, के हुन्छ त्यो मेसिनमाथि चढेर आएँ, अब त्यो बत्ती बाल्ने रहेछ, बन्दुक डराएकै होइन त्यो मान्छेले, त्यत्तिकै धड्कन बढ्यो भनेर त्यहाँ 4 घन्टा लहरभित्र राखेर
अस्ति के भएर डराएको अरे आमा? अस्ति के भएर डराएको अरे आमा? अनि डक्टरले कसरी हेरेको?
ऊ त्यस्तो ऊबाट यसो कोठाले धेरै बेर हेरेको कि नेपालीले तैँले गर भन्ने गरेछ
दुइटाले त्यस्तो भनेको,
भनेको त
त्यस्तो भन्नु त भएन त। तिनीहरूले रिस्क भएको मान्छे है डक्टरहरू,
रिस भएको छ।
अलिक झर्किने टाइपको कि। अब भोजराजले नै गर्नुपर्छ हाम्रो अपरेसन। लास्ट हस्पिटल होइन, अपरेसन गर्ने भित्र लिएर गएको, 1 घन्टा अगाडि नै लगेर 3-4 घन्टा राखिदिनु भयो होइन। डक्टरले त्यस्तरी हेरिरहनु भयो अरे, आमाको साथ गयो। आमा फेरि डक्टरदेखि एलर्जी छ। मलाई चाउलो, म त जति बिरामी पनि मासु भात खाने, चाउलो त रुच्दैन कसम। लास्ट यो चाउलो त घाँटीबाटै जान्न नि, किन हो किन बिरामी भएर भात चाहिँ फेरि 1-2 बजी जान्छु, तर चाउलो चाहिँ जान्न।
खतरै मगमा नि जब मिठो हुन्छ आमा अहिले चाहिँ अलि मिठो भएको छ।
नमिठो भयो।
मासुको रस खानु हुन्छ होला नि, मासुको कि रस खानु मन लाग्यो?
ल
लाग्छ न, तागत आउँथ्यो कि
यो फालेपछि मात्रै म मासु नभए भात
मनै नपार्ने के भन्यो मैले त बुझिनँ। यो खालेपछि चाहिँ बल्ल बल्ल
फालेपछि मासु र भात नभए पुग्ने।
ल यो साइड पनि सब भ्याइयो। अब यो लाइनको मात्र बिरामी हुनुहुन्छ। ऊ यहाँबाट यो सबै साइडको चाहिँ जानु भइसक्यो सन्चो भएर। घरमा सागको तरकारीसँग भात नखाने आमा आज जौलो भातमा। यसले चाहिँ के गर्छ आमा सन्चो भयो भने कि एकदम मनमा लागेको इच्छा तिमीलाई कि?
के गर्थ्यो? के गर्ने अब सरकारीको ऋण तिर्ने मलाई थाहा छ।
यति सरकारीको ऋण तिर्ने, ढुकुरी तिर्ने, सम्म तिर्ने होइन कि हुन्छ नि, अलि खान मन लागेको चिज, घुम्न लागेको ठाउँ।
खानु मन लागेको चिज खान्छु।
पोखरा चाहिँ गएर जाने सन्चो निको भएपछि पोखरा चाहिँ जान्छौ?
जाने भाइ आउँछु भने
ए आउनुहुन्छ अरे मामा नि भाइको बिहामा?
फोनै गरे छैन।
हो
हामीले भन्ने कुरा आएन अविनाशले।
ल, कहिले आउँछु भन्नुभयो त मामा?
मामा आउँछ होला कि
हो
सगतीतिर आउँछ कि
ल ठिक छ है। आमाहरूको मन कस्तो हुन्छ है आमा, के छ इच्छा? सिक्री पनि झिँगै बन्दैरहेको,
झिक्ने नि बाबु लाजको मनमा आमाको त्यति दुःख गरेको हो नि त।
बिहामा लाग्दैन पर्ने हो।
म त अर्को परेर पो तिमीले काम नपाउने घर नआउने भएर
टेन्सन लिनु पर्दैन, ओके हुन्छ त पनि।
आजको अगाडि आमा नाङ्गा बुङ्गा हिँड्नु कस्तो राम्रो मान्छ। जे गर्छु म सन्चो भएपछि तँलाई अर्थी बुद्धि म घर बसिदिन्छु र ऋण पनि तिर्ने।
सरकारी ऋण तिर्ने।
फेरि हाम्रो चाहियो नि बाबु चाडपर्व आउँदा सरकारीमा गएर मागेर खान, यस्तै अर्जेन्ट पऱ्यो भने मागेर दबाई गर्नु पऱ्यो। व्यवहारमा राम्रो हुन पऱ्यो कि। हो त्यति सानो ढुकुरी खेलेर नि मिना दिदीले कस्तो राम्रो गरिन्, 5000 भयो भने ठाम बाटो देखाइदिने भन्ने।
अनि ल ठिक छ।
16 र 5 कति भयो?
16 5 21। ल आमालाई चाहिँ ऋणको अलिअलि टेन्सन रहेछ।
सन्चो हुनु जहिले दिए नि दिनु, धेरै थोरै 2000, भाइको आउँदा 3000 यस्तो गरेर दिए नि हुन्छ भने मिनाले
कसले के हो? ए ल ल, घरको छाना चाहिँ फेर्ने हो।
घरको सानो।
ठिक छ ल,
ल जानु है आमालाई राम्रो।
ल राम्रोसँग जानु ल।
कहाँ रे नानी घर?
है आमाको मन कस्तो हुन्छ यार चाहिँ।
ए भण्डारा त हाम्रो आफन्त थुप्रै छ।
ल
दाइ
कस्तो रमाइलो हुन्छ है हस्पिटलमा आमा।
ल दाइ राम्रोसँग जानु है।
चिनजान 2 दिनमै चिनजान भइन्छ है आमा हस्पिटलमा।
ल जस्तै।
ल ठिक छ। कस्तो डेन्जर हुन्छ आमाको मन यार। सो कस्तो हुँदो रहेछ आमाको मन है गाइस। घरको ऋणको व्यवहार, कुखुराको इत्यादि सबैको टेन्सन पिर मर्का लिने के आमाले। छेट। सो गाइस कस्तो हुन्छ आमाको मन है। बाहिर गएको छ भने कि हल्ला बढी भयो, लाज पनि लागिरहन्छ। फर्स्ट टाइम भनौँ न भ्लग गर्दैन अलिकति हुन्छ नि त है। त्यही भएर आमाको मन कति पिर हुँदो रहेछ, आफूलाई पनि छ भन्न सकेको छैन, हाँसेर नि आमालाई खुसी बनाउनुपर्छ। भित्रको पिर व्यथा के देखाउने है, देखाएर हुने होइन, गर्ने केही होइन। सिर्फ हस्पिटलमा बस्दा बस्दा नै। अनि गाइस त्यही हो जस होइन, अब चाहिँ आमालाई छिट्टै सन्चो बनाएर घर लानु मन छ होइन। अब कपाल पनि लामो त लामो भइसक्यो मेरो त अहिले त। आमालाई छिट्टो सन्चो बनाएर लानु छ, ठिक बनाएर लानु छ होइन। अनि हरेक पिर दुःख हटाउनु छ, सकेसम्म कोसिस छ होइन। अब हेरौँ के कस्तो हुन्छ होइन। अब माया त गर्नु पऱ्यो है। अब कसरी के गरेर हुन्छ, कस्तो गरेर हुन्छ, कति के खुवाएर हुन्छ। अब मान्छे हो, एकचोटि जन्मेपछि मर्नुपर्छ है। सकेसम्म आफ्नो बल बुद्धिले भ्याएसम्म आमालाई खुसी बनाएर राख्छु। धेरै खुसी पनि दिन सक्दिनँ, तर धेरै दुःख पनि दिन्न होइन। सो त्यही हो। अनि चाहिँ अब खाना खान्छु एकछिन, आमालाई दबाई सबाई यताउता दिनुपर्ने छ, दबाई सबाई दिनुपर्ने छ। अनि त्यसपछि आएर अनि बल्ल मैले एकछिन सुत्नु छ, मैले सुत्नु छ, त्यसपछि अनि बल्ल ठिक हुन्छ। के छ त्यही हो गाइस। अनि लास्टसम्म भिडियो हेरेर, सो त्यही हो गाइस, लास्टसम्म भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। सो त्यही हो, यति भन्दा बिदा दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय मधेस।